हेलो मेरो युट्युबको साथीहरू अनि मेरो टिकटकको साथीहरू, नमस्ते हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र सधैँ सन्चो भएको होस् भनेर प्रार्थना गर्दछु। आज चाहिँ म तपाईहरुलाई यो क्लिपहरू बुन्नलाई म तपाईहरुलाई सिकाउन आइरहेको छु। अनि एकदम सजिलो छ, यो तपाईहरुले सिक्न सक्नुहुन्छ। अनि यो यस्तो छ पछाडि है, अनि कस्तो राम्रो लाग्यो कि म आफैलाई पनि। अनि यस्तो सोचेँ अनि तपाईहरुलाई आज म यो सिकाउँ कि जस्तो लाग्यो अनि म सिकाउन गइरहेको छु। अनि हामी सिक्नेछौँ आज। अनि आज चाहिँ मैले चाहिँ यो रातोमा बुन्दाखेरि अलिकति मधु यो डार्क कलर भएर तपाईहरुलाई सजिलो अलिक गाह्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ आज म यो कलरमा म तपाईहरुलाई चाहिँ नि यो स्ट्रबेरी बुन्न म सिकाउने छु। अनि लिफको लागि चाहिँ यो ग्रिन कलर राख्ने छु। आउनुहोस् अब हामी हाम्रो यो हेयर क्लिप बुन्न हामी सिक्नेछौँ। मैले चाहिँ यो 4 प्लाईको धागो हो है, यो नेपाली धागो हो। अनि हुक्स लिएको छु। हुक्स चाहिँ 2.0 mm को हुक लिएको छु। आउनुहोस् हामी सिकाउँ। अनि पहिला चाहिँ हामी चेन 3 हामी लिनेछौँ। लक गरिदिउँ। चेन 3, 1 2 3, 3 चेन लिएपछि चाहिँ हामीले चाहिँ अब यो 3 चेनमा चाहिँ हामीले सेकेन्ड चेनमा हामी जानेछौँ। सेकेन्ड चेनमा नै हामी सिङ्गल क्रोसेट गरेर हामी बढाउनेछौँ। एउटै घरमा हामी दुईचोटि सिङ्गल क्रोसेट गर्नेछौँ र फेरि अब अर्को चेनमा जानेछौँ। अर्को चेनमा पनि गएर हामी दुईचोटि नै सिङ्गल क्रोसेट गर्नेछौँ। अब हामी चेन 1 तानेर हामी पछाडि फर्काउनेछौँ र यहाँ हाम्रो चारवटा सिङ्गल क्रोसेट भएको छ भने अब सेकेन्ड राउन्डमा चाहिँ हामी फर्स्ट यो चेनमा दुईचोटि सिङ्गल क्रोसेट गर्नेछौँ। हामी चाहिँ बढाउँदैछौँ है, यो सेप दिनको लागि सुरुमा यहाँबाट हामी बुन्दै जानेछौँ र माथि माथि लानेछौँ। अनि त्यसपछि चाहिँ यसमा सेकेन्ड चेनमा चाहिँ हामी यत्तिकै सिङ्गल क्रोसेट मात्र गर्नेछौँ एउटा। अब दोस्रो तेस्रो चेनमा पनि एउटा मात्र सिङ्गल क्रोसेट। लास्ट अन्तिममा हामी एउटै चेनभित्र हामी अथवा एउटै घरभित्र हामी दुईचोटि सिङ्गल क्रोसेट अनि चेन 1 गर्नेछौँ। अनि यहाँ फर्काएर हामी राउन्ड 3मा चाहिँ हामी सबैमा हामी 6वटा हुन्छ, 6वटामै सिङ्गल क्रोसेट गर्नेछौँ। 2 3 4 5 एन्ड 6 अनि चेन 1। अब हामी राउन्ड 4मा आइपुगेका छौँ। राउन्ड 4मा पनि हामी सुरुको घरमा अथवा चेनमा हामी इन्क्रिज गर्नेछौँ, बढाउनेछौँ दुईटा सिङ्गल क्रोसेट अनि अर्को घरमा एकचोटि मात्र सिङ्गल क्रोसेट, अर्को थर्डमा, फोर्थमा, फिफ्थमा सम्म हामी सिङ्गल क्रोसेट। अब लास्टमा हामी दुईटा डबल क्रोसेट है, single crochet. अब हामी चेन 1 गऱ्यौँ। अब हामी राउन्ड 5मा आइपुग्यौँ। राउन्ड 5मा चाहिँ हामी सबै 8 एउटै यो घरहरूमा सिङ्गल क्रोसेट गर्नेछौँ। 1 2 3 4 5 6 7 अनि 7 अनि 8, 8 सिङ्गल क्रोसेट। हाम्रो राउन्ड 5 सिद्धिएको छ। अब राउन्ड 6 मा चेन 1 गर्ने र फर्काउने। अब फेरि यहाँ पनि इन्क्रिज अथवा फेरि हामी यहाँ बढाउनेछौँ। यहाँ सुरुकोमा एउटै चेन अथवा एउटै घरमा दुईचोटि सिङ्गल क्रोसेट, त्यसपछि सबै सिङ्गल क्रोसेट गर्दै हामी जानेछौँ। सिङ्गल क्रोसेट आठौँ घरमा चाहिँ हामी दुईचोटि एउटै घरमा दुईचोटि सिङ्गल क्रोसेट अनि चेन 1 है, चेन 1 गर्नेछौँ र यता पछाडि फर्काउनेछौँ। अब हाम्रो राउन्ड 6 सिद्धियो अनि राउन्ड 7 मा चाहिँ हामी राउन्ड 7 देखि राउन्ड 10 सम्म चाहिँ हामी सिङ्गल क्रोसेटै गर्नेछौँ। सबै नबढाइकन अथवा नघटाइकन सबै ठाउँमा हामी सिङ्गल क्रोसेट गर्दै जानेछौँ। हामी राउन्ड 7 मा पुगेका छौँ। Round 7 to round 10 single crochet गर्नेछौँ। यसरी नै हामी सिङ्गल क्रोसेट गर्नेछौँ, जहाँ चाहिँ 10वटा स्टिचहरू हाम्रो रहेको छ। चेन 1। अब राउन्ड 8 मा पनि सबै सिङ्गल क्रोसेट राउन्ड 10 सम्म हामी जानेछौँ र हामी भेट्नेछौँ। मैले चाहिँ यहाँ 10 राउन्डसम्म मैले बुनिसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ हामीले अघिदेखि यहाँबाट बढाउँदै गयौँ भने अब यहाँ घटाउँदै जानेछौँ। सुरुको म चाहिँ यसरी घटाउँछु, हेर्नुहोस् है। यहाँ यो दुईटा छ नि, यसको यो घरको यो भित्रबाट र अर्को पनि यहाँ भित्रबाट निकालेर एकैचोटि र यस्तो गर्नेछु। यो घट्यो। अब म यहाँ सबै सिङ्गल क्रोसेट गर्दै जानेछु। सुरुको र अन्तिमको चाहिँ हामीले घटाउनु पर्छ है। अब यो अन्तिममा यो दुइटै हामी एकैचोटि यो अनि यो एकैचोटि सुरुको हामीले घटायौँ नि, अब लास्टको पनि हामी यसरी नै घटाउनेछौँ। अनि दुइटै लिने अनि चेन 1 अनि फेरि टर्न गर्ने अनि यो सुरुको र यो अर्को हामी यसरी नै घटाउनेछौँ, अर्को पनि अर्को राउन्डमा पनि, र यस्तो गर्नेछौँ। अब अरू सबै सिङ्गल क्रोसेटै गर्दै जानेछौँ। अन्तिमको दुईटा घर चाहिँ हामी छाडेर अन्तिमको दुईटा आयो नि दुईटा घर, अब यसलाई चाहिँ हामी फेरि घटाउनेछौँ। यसरी लिने र यो दुईटा हाम्रो यो भाग चाहिँ हाम्रो सिद्धिसकेको छ। अब यसको वरिपरि हामी बोर्डर हाल्नेछौँ अथवा यसलाई चाहिँ हामी बिट मार्नेछौँ है। सबै सिङ्गल क्रोसेट गर्दै जानेछौँ वरिपरि। यसरी नै हामी बिट मार्दै जानेछौँ। यसरी नै वरिपरि बिट मारेर हामी यहाँनिर आएर हामी भेट्नेछौँ। मेरो चाहिँ यस्तो भइसकेको छ र मैले यहाँ आएर कट गरेँ। अब हामी यो भागमा हामी जानेछौँ, यो बनाउनेछौँ, यो माथिको डाँठ यो बनाउनेछौँ अनि त्यसपछि पातहरू बनाउनेछौँ। अब यस्तो गरौँ र यहाँनिर हामी ग्रिन धागो हामी जोडौँ, यसलाई यहाँ लक गरिदिउँ। अब यहीँभित्र हामी 1 सिङ्गल क्रोसेट, अर्कोमा घरमा अर्को 1 र अर्को घरमा गर्दा 3 सिङ्गल क्रोसेट गरौँ र 4 चेन, 1 2 3 4, 4 चेन गरेपछि 3 सिङ्गल क्रोसेट, 4 चेन गरेपछि यो चेनमै हामी 3 सिङ्गल क्रोसेट गर्दै जानेछौँ। यो सिक्रीमा, सिक्रीको एक एकवटा घरमा एउटा एउटा सिङ्गल क्रोसेट गर्नेछौँ। अब यहाँनिर 1 2 3 वटा एउटा एउटा सिङ्गल क्रोसेट गर्नेछौँ। 1 2 3। हाम्रो माथिको यो डाँठ, यो माथिको यो डाँठ हाम्रो बनिसकेको छ। अब हामी तिनवटा लिफहरू बनाउनेछौँ सेकेन्ड राउन्डमा। सेकेन्ड राउन्डमा हामी यहीँबाट 5वटा चेन, 2 3 4 5, 5वटा चेनमा यो चेनमा हामी एउटा स्लिप स्टिच, अर्को घरमा फेरि अर्को एउटा स्लिप स्टिच, अर्को घरमा एउटा सिङ्गल क्रोसेट र अर्को घरमा हाफ डबल, पुरै डिस्टर्ब आउँदैछ नि, हाफ डबल क्रोसेट गर्यो है। हाम्रो यो सेकेन्ड राउन्ड सिद्धिएको छ र हामी यता पछाडि फर्काएर यो घरको यहाँनिर स्लिप स्टिच गर्नेछौँ र हाम्रो सेकेन्ड राउन्ड सिद्धिएको छ भने थर्ड राउन्डमा 1 2 3 4 5 6 वटा चेन गर्नेछौँ र दुईटाको एउटा घरमा एउटा सिङ्गल स्लिप स्टिच, अर्को घरमा एउटा स्लिप स्टिच, अर्को घरमा एउटा सिङ्गल क्रोसेट, अर्को घरमा हाफ डबल क्रोसेट र अन्तिमको अर्को घरमा चाहिँ एउटा डबल क्रोसेट गर्नेछौँ। र अब हामी यसलाई चाहिँ यहाँनिर यो डाँठ बनाएको थियो नि हामीले, ठ्याक्कै यहाँनिर एउटा मात्र यो उसमा धागोमा पसाएर हामी स्लिप स्टिच गर्नेछौँ। र हाम्रो फोर्थ राउन्डमा चाहिँ हामी 1 2 3 4 5 वटा चेन, सुरुकोमा एउटा स्लिप स्टिच हैन, र अर्को घरमा पनि एउटा स्लिप स्टिच र एउटा अर्को घरमा एउटा सिङ्गल क्रोसेट र अर्को घरमा एउटा हाफ डबल क्रोसेट। र यसलाई चाहिँ हामी कहाँनिर जोड्नेछौँ भन्दा, स्लिप स्टिच गर्नेछौँ भन्दा यहाँनिर स्लिप स्टिच गर्नेछौँ र हाम्रो स्ट्रबेरी तयार भएको छ। यस्तो हुन्छ है, यस्तो माथि फर्केको हुन्छ अनि तपाईहरुले चाहिँ यसलाई चाहिँ ग्लु गनको सहायताले चिप्काउनु पर्छ। यसलाई चाहिँ हामी यहाँ भित्र पसौँ। यहाँ पछाडि लगेर कट गरिदिउँ। यसलाई पनि कट गरिदिउँ। म चाहिँ अलिकति यो लाइटरले पनि पोल्छु, जुन चाहिँ नि चिप्केर बसोस् है। यिनीहरू धेरै कालो हुने गरेर चाहिँ गर्नु हुँदैन। र हाम्रो स्ट्रबेरी रेडी भएको छ। अनि यसमा तपाईले यस्तो क्लिपमा टाँसेर लगाउनु पनि सक्नुहुन्छ र बेच्न पनि सक्नुहुन्छ। यो पछाडि एउटा कपडा अथवा केही तपाईले टाँस्नुहोस् है। अनि यहाँ पनि यिनीहरूलाई चिप्काउनुहोस् र यस्तो चाहिँ हाम्रो यस्तो रेडी हुनेछ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानलमा गएर तपाईले मलाई सब्स्क्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र मेरो यो बुन्ने यो क्रोसेट सम्बन्धीको यो मेरो भिडियोहरूलाई चाहिँ तपाईले सेयर पनि गरिदिनु होला। धन्यवाद।